सम्माननीय सभामुख महोदय, हामीले आजै पनि यहाँ हाम्रा माननीय सदस्यहरूको सरोकार सुन्दै गर्दा चोरी डकैतीको कुरा, बाढी पहिरोको कुरा, बजारमा कन्फिडेन्स नभएको कुरा, तराईको गर्मी र बत्ती बिजुली कटिरहेको कुरा, यो सबै कुराहरू सुन्दै गर्दा यो सबै समस्याहरूको समाधान गर्ने सहजकर्ताहरू हामी हौँ जनप्रतिनिधि, र त्यो सहजीकरणको छलफल र त्यसको निराकरणको सबै छलफल हुने ठाउँ हो सङ्घीय सदन। तर सङ्घीय सदनका सचिवालयका कर्मचारीहरू विगत 20 दिनदेखि आन्दोलनमा हुनुहुन्छ र 17 वर्ष अगाडि तोकिएको सेवा सुविधालाई पुनर्विचार गरियोस् भन्ने उहाँहरूको अनुरोध छ। यो सबै समस्याहरू समाधान गर्नलाई छलफल गर्ने यस स्थानमा उहाँहरूको सहयोग बिना यो कुनै पनि सहजीकरण समस्याहरू समाधान गर्ने प्रयासहरू सफल हुन सक्दैन। त्यसैले गर्दा उहाँहरूको जुन माग छ, उहाँहरूको जुन आवश्यकता छ र जुन कुरालाई पुनर्विचार गरियोस् भनेर उहाँहरू 20 दिनदेखि आन्दोलनमा हुनुहुन्छ, त्यसलाई हामीले पुनर्विचार गरौँ र त्यो आन्दोलनलाई सहजीकरण गरेर यो देशको अरू समस्याहरूतिर केन्द्रित हुनको लागि हामी अगाडि बढ्न सहज वातावरण बनाइयोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य।